आउँछ नि, कहाँ हुनुहुन्छ मलाई नि थाहा छैन।
कविताले मारेको माछा। कविता र यो के अरे कवितालाई के भन्छ यसलाई?
गङ्गाटा अहिले
कुन माछा? हिले माछा होइन?
यो गङ्गाटै।
गङ्गोटा पनि मारेछ। ल भरे पोलेर खानुपर्छ ल। आमा कविताले ऊ त्यहाँ छ कविता। अँ ऊ ऊ ऊ ऊ अठो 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 कविताले भागो। ल त्यही मुनि छ। अठो अठो यसरी अठौ न। ल भागो। कस्तो मैले अटाएँ, मैले अटाएँ। ल मर।
अजिङ्गरको आरा दैवले पुर्याउँछ भने जस्तै पक्कै पनि दर्शकबिन हिजो मात्र कविताको फलप थियो। हामीले कवितालाई फलपमा लानुपर्ने थियो, तर कविताको फलप गराउन धेरै नै गाह्रो भयो हैन। अनि हामीले केही भिडियो छोडिसकेपछि केही सहयोगीहरूले सहयोग त आउनै बाँकी छ, तर उहाँहरूले तुरुन्तै फोन गर्नुभएको छ। स्विजरल्यान्डबाट एकजना नाम नखुलाउनु हुने टिप्टेन दिदीले पहिलाबाट पनि अगाडि सहयोग गर्नुभएको थियो र केही पैसा सन्डेमा म हालिदिन्छु भाइ भनेर भन्नुभएको छ। उहाँ दिदीलाई भित्र मनदेखि नै सल्युट पनि हामी गर्छौँ। र एकजना अमेरिकाबाट दाईको नाम अलिक राति फोन भएको थियो, नेपालमा चाहिँ राति हुन्छ होइन, अनि फोन गर्नुभएको थियो 9 बजेतिर। म अलिकति थाकेर सुतेको थिएँ, त्यतिखेर फोन गरेर कविता तामाङलाई चाहिँ एकदमै मन खायो, म केही पैसा लगाइदिन्छु श्याम सर, तपाईँको खाता नम्बर भन्नुभएको थियो। उहाँले पनि हालिदिनुहुन्छ होला भन्ने आशा गर्छौँ। उहाँको नाम चाहिँ मैले सेभ गरेको छुइनँ, खड्का लेख्नु भएको छ वाट्सएपमा, त्यति चाहिँ थियो अघि मैले हेरेँ। र ठिकै छ, उहाँहरूले होइन कविताको औषधि मेडिसन खानको लागि हेल्प गर्न खोज्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी हिजै मात्र कविताको फलअप गराएर आयौँ, किनभने उसलाई त अब फलअप गराएन भने एकदम उसको गाह्रो हुन्छ। अब उनीहरूको अब मम्मीले चाहिँ कहीँ पनि जति अब काम गर्दाखेरि पनि अहिलेको अब सबै मेसिनबाट काम गर्छ। अब अहिले यो मङ्सिरको समयमा धान काट्नेदेखि लगायत इत्यादि कामहरू हुन्छ, र पनि काम उसले पाएन। नपाइसकेपछि कविता तामाङको फलअप र मेडिसन खानलाई पैसा भएन। नभइसकेपछि उनीहरूले हरेक टेक्निकल लायो, पछिबाट लास्टमा फेरि मलाई नै फोन गर्यो। अब होला त्यो पुरानै दबाई ल्याएर खाइराख्दा त हुने, तर दबाई खायो भने के हुन्थ्यो भने डेन्जरै हुन्थ्यो। हिजोको फलअपमा के भयो त भन्नुहुन्छ भने भिडियो स्किप नगरिकन भिडियोलाई हेरेर सहयोग गरिदिन भनेर पनि विनम्र अनुरोध गर्दछु। फलअपमा लगेको थिएन भने एकदमै अर्को महिनासम्म जुन मुटु रोगीहरूलाई चाहिँ मुटु भल चेन्ज गरिसकेपछि उहाँहरूलाई चाहिँ महिनै पछि फलअप गराउनुपर्छ। उहाँहरूको चाहिँ के हो त भने ब्लड चाहिँ घट्ने र बढ्ने, बाक्लो र पातलो हुन्छ। त्यो भएको हुनाले हिजो कविता तामाङलाई हामीले उहाँ लगिसकेपछि जम्मा कतिजना पो थियो कविता?
160 जना।
160 जना पेसेन्ट थियो। 160 जनामा कतिजनाको रिपोर्ट चाहिँ आएको बराबरी आएको थियो?
60।
60 जना। अनि बाँकी रह्यो 100।
100।
100 जनामा चाहिँ कविता पनि पर्यो है। 100 जनाको चाहिँ कसैको घट्ने कसैको बढ्ने, तर सबैको बढेछ। यो चाहिँ कस्तो भने मौसम जाडो र तातोको कारणमा पनि त्यस्तो मौसम छुट्टिने बेलामा त्यस्तो हुँदो रहेछ डाक्टरले भनेअनुसार। र अरूको चाहिँ सबैको बढेको, कविताको घटेको। हेर्नुहोस्, अब कविताको घटेकोमा तपाईँको दबाई कतिको खाइरहेको थियो तिमीले ब्लडको?
3 mg।
3 mg भनेको 3 mg को दबाई खाइरहेको थियो। अनि त्यसपछिबाट उसले फेरि कतिको खानुपर्ने भयो?
5 mg।
5 mg को आधी मात्र हो, 2.5 mg मा झर्न पर्यो, किनभने उसको ब्लड पातलो भयो। अनि फेरि त्यो 3 mg कै दबाई खाइराख्ने हो भने कवितालाई फेरि डेन्जर हुन्छ होइन। र अब त्यो फलअपमा चाहिँ घटाउने र बढाउने हुन्छ, घटाउने र बढाउनेमा चाहिँ हिजो चाहिँ कविताको घटाउनु पर्यो र 2.5 mg को दबाई हुँदैन। नभएपछि डक्टरसँग सल्लाहको अनुसार 5 mg को दबाईलाई चाहिँ आधी आधी खाने भनेर भनेको छ होइन त कविता?
हजुर।
आधी आधी भनेपछि आधी पारेपछि 2.5 mg भयो। अनि त्यसरी फलअपमा चाहिँ स्केल मिलाउने हुन्छ। र कविता तामाङलाई पक्कै पनि महिनै पछि फलअपमा लगेर दबाईको लेभल मिलाउनुपर्छ। र कविता तामाङलाई मात्र होइन, अल नेपालभरिदेखि लिएर विश्वभरि चाहिँ मुटु सम्बन्धीको अपरेसन गरिसकेको मुटु रोगीहरूलाई चाहिँ त्यो तरिकाले दबाई मिलाउनु पर्ने हुन्छ। र हिजो मात्र हामी धरानमा चाहिँ कविताको फलपमा गएको थियौँ। त्यतिखेर चाहिँ तपाईँको 160जना पेसेन्ट सबैभन्दा फर्स्ट रेकर्ड धेरै आउनुभएको भनेर पनि भन्दै हुन्थ्यो। त्यहाँ नजिक चाहिँ सङ्खुवासभा, भोजपुर, इलाम, पाथरदेखि लगायत उदयपुरदेखि लिएर खोटाङदेखि एकजना तिम्रो साथी चिनजान गरिहाल्थ्यो है, खोटाङबाट पनि आउनुभएको थियो होइन, तिम्रै उमेरको होला सायद,
बाँडा पोखरी 17।
17 भनेपछि तिमीभन्दा 2 वर्ष जेठो, 2-3 वर्ष जेठो। त्यो बहिनी पनि आउनु भएको थियोदेखि लगायत सम्पूर्ण त्यहाँ नजिक चाहिँ मुटुको चाहिँ अपरेसन भल चेन्ज गरेको एक एक महिनामा चाहिँ जम्का भेट गफसफ गर्ने मान्छेहरू भेट हुनुहुन्छ। र उहाँहरूले अब कसैले अब झापा, दमक अनि के अरे विराटनगर पनि फलअप गराउनुहुन्छ र कुनै बेलामा त्यता नहुने या टाइम नपर्ने बेलामा धरानमा जमघट हुँदो रहेछ। र हिजो सबैभन्दा धेरै पेसेन्ट धेर भएको त्यहाँ नजिक। र कवितालाई चाहिँ हिजो सेम मैले आफैले लिएर गएँ र यति कविताको आमालाई पठाएको थियो भने हिजो कविता तामाङको अझ खर्च बढ्ने रहेछ, किनभने उताबाट गाडी चाहिँ बेलुका हामी 4:30 बजे मात्र धरानबाट हिँडेको, 4:30 बजे चाहिँ यहाँ जुन कविताको घरसम्म आउने नेपालटारको गाडी भेटाइँदैन, नभेटाइसकेपछि फेरि उतै बास बस्न पऱ्यो, खान पऱ्यो, फेरि खर्च बढ्थ्यो। बाइकमा लिएर गएको थिएँ, बाइकमा लिएर गइसकेपछि उसलाई मैले यहाँ ल्याएर घरसम्म ल्याएँ र उसको सबै कुरा दबाई किन्नेदेखि लिएर मेडिसिन किन्नेदेखि लिएर ऊ गराएर हामीले सरसापट गरेर भए पनि लग्यौँ। हामीलाई के आँट आयो भने जुन अस्तिको भिडियो छोड्ने बित्तिकैदेखि दुईजनाले हामीलाई कल गर्नुभयो, राति नै मलाई कल गर्नुभएको थियो। स्विजरल्यान्डबाट एकजना टिप्टेन दिदी नाम नखुलाउनु हुने अगाडि पनि सहयोग गर्नुभएको थियो, उहाँले लगायत एकजना अमेरिकाबाट एकजना सरले फोन गर्नुभएको थियो। उहाँहरूले चाहिँ कविता तामाङको लागि केही मेडिसिन खान हामी पैसा हालिदिन्छौँ भनेपछि हामीलाई आँट आयो, हामीले ऋणपान गरेर भए पनि उसको फलअप गरेर लिएर आएको छौँ। र हजुरहरूले नै सहयोग गरेर बचाइदिनु भएको यी कविता तामाङ होइन, अहिले यति हँसिलो यति खुसिलो, ऊ पढ्छु, ट्युसन पढ्छु, स्कुल पढ्छु भन्न थालेछिन्। हिजो अस्ति स्कुल पनि जान्न भन्ने, एक घाम तातो घाम खोजी हिँड्ने, लडी हिँड्ने कविता तामाङ तपाईँहरूले केही सहयोगमा तपाईँहरूकै चेली सम्झेर तपाईँहरूले चाहिँ एक गाँस छुट्याएर सहयोग गरिदिनु भएको यी कविता तामाङ अहिले रोगसँग चाहिँ जितेर राम्रो घर पाएर पनि अहिले मस्तसँगले पढ्न थालेको छिन्। तर दुर्भाग्य के हो भने उनीहरूको अब जग्गा जमिन केही छैन होइन, आम्दानीको स्रोत छैन, उसलाई मेडिसिन खानलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। र कविता तामाङ के छ, फलअप त गरियो जसो तसो, अस्ति गाह्रो थियो होइन, अनि दबाई पनि खाइरहेछौ होइन, अनि हिजो त एकदम खुसी लाग्यो होला नि त, कति तिमी जस्तै जस्तै मान्छेहरू पनि भेट भएको थियो होइन।
हजुर हजुर हजुर
अनि सबैको रिपोर्टहरू कस्तो भने कसैको चाहिँ धेरै नै ब्लड बाक्लो आइरहेको थियो होइन, सबै आफआफ्नो चिन्तामा हुनुहुन्थ्यो।
हजुर।
कविता कस्तो चिन्तामा थियो थिएन,
म आफ्नै चिन्तामा थिएँ,
कस्तो थियो? अनि
कति बेला सक्छ भन्ने चिन्ता।
त्यहाँबाट त्यो चेक भएपछि नि ब्लड त पातलो देखाइहाल्यो, चेक हुने बित्तिकै देखाइहाल्यो।
हजुर।
अनि तिमीलाई कस्तो लाग्यो त्यतिखेर चाहिँ, ला फेरि पहिलाको जस्तै भयो कि क्या जस्तो लाग्यो लागेन? लागेन? अनि
केही उपाय गर्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, डक्टरलाई फोन गर्नुभएको थिएन।
त्यस्तो लाग्यो? तिमीलाई त यति हामी थिएनौँ या यो ठाउँमा नभएर हामी त जहाँ पनि गइरहेको हुन्छौँ, पूर्व पश्चिम जहाँ पनि भिडियो बनाउन गइरहेको छौँ, यति आएको थिएन भने तिम्रो फलअप पनि रोकिन्थ्यो होइन।
हजुर हजुर।
अनि यतिखेर चाहिँ जस्तै बुवाको याद आउँछ आउँदैन? बुवा भइदिएदेखि त यसो होइन कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, केही गरिदिनुहुन्थ्यो भनेर। बुवा त तिम्रो यत्रो भिडियो हामीले बनाइसक्यौँ, बुवा आउनु भएन,
खै कहाँ जानुभयो कहाँ जानुभयो थाहा नै छैन।
थाहा नै छैन हामीले।
भएको भए त कमाएर लग्नुहुन्थ्यो होला। अब त्यत्रो उपचार गर्नु नसके पनि अब तपाईँहरूले गरिदिनु भयो। अब यति 5000 लाग्छ महिनामा, त्यो त गरिदिनुहुन्थ्यो कि भन्ने आश थियो, त्यो पनि छैन। अब मम्मी कमाउनु सक्नुहुन्न, मम्मी पनि बिरामी, म पनि बिरामी, बुनु छ, बुनुले केही पनि गर्नु सक्दैन।
जस्तै कि हामीले यत्रो भिडियो छोडिसक्यौँ होइन, अब जिउँदै हुनुहुन्छ कि बा अब भगवान्को प्यारो भइसक्नुभयो होइन, त्यो त हामीलाई थाहा छैन।
हजुर थाहा नै छैन।
तर पनि यत्रो भिडियो बनाउँदाखेरि पनि अब कहीँ हुनुहुन्थ्यो भने आउनुहोस्, उहाँहरूको आफन्तहरूसँग पनि खोजिसक्यौँ, तर उहाँले उपचार गर्न सक्नु भएन कविताको, ठिकै भयो, हस्पिटलको बेडबाटै छोडेर जानुभयो, केही फरक परेन होइन।
हजुर हजुर
तर पनि उहाँ नजिक अहिले चाहिँ होइन, हामीले यत्रो कविताको अपरेसन गऱ्यौँ, उपचार गरिसकेपछि उहाँ आइदिएर चाहिँ यतिखेर चाहिँ होइन म कहाँ यस्तो ठाउँ गएको थिएँ, सरी गल्ती भयो भनेर आइदिएदेखि आउँछ बुवाको?
हजुर। धेरै वर्ष भइसक्यो, अब त्यति आउँदैन।
बिर्सिसक्यो क्या?
पहिले पहिले त आउँथ्यो, आजभोलि त आउँदैन।
बुवाको सम्झना आउँछ आउँदैन? बुवा यस्तो हुनुहुन्थ्यो भन्ने तिमीलाई ख्याल छ छैन?
छ।
छ। बुवाको अनुहार यो थियो, बुवाको आनी बानी चाहिँ यस्तो थियो भन्ने जस्तै ऊ हुन्छ नि, त्यो याद छ छैन?
छैन।
छैन। अब पहिला पहिला बुवाले होइन अब माया गर्ने, यस्तो खुवाउने, यस्तो उ गर्ने, यसो उ गर्ने, ती यादहरू त्यस्तो आउँछ आउँदैन? आफ्नो बुवा आइदिए हुन्थ्यो, बस्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? लाग्दैन?
आएर बस्दै हुन्थ्यो चाहिँ लाग्छ, त्यस्तो अरू जस्तो। अरूको बाबा हुँदाखेरि मेरो बाबा छैन भन्ने चाहिँ त्यस्तो हुँदैन।
हुँदैन। अनि है अब कतिपयको यस्तो हुन्छ क्या कविता होइन, अब जस्तै अनुको बुवा त अब सुसाइड गर्नुभयो होइन, उहाँ भगवान्को प्यारो भइसक्नुभयो होइन।
हजुर।
अनि अस्ति रश्मि राई को बिचरा बुवा हुनुहुन्छ, झापामा हुनुहुँदो रहेछ, अहिले भेट भइसक्यो होइन।
हजुर। हजुर।
अनि उहाँको मम्मी कता जानुभयो कता होइन, उहाँलाई छोडेर ऊ बेपत्ता हुनुभयो। यस्तै देशैभरि तिमी, अनु, रश्मि राई, मिना तामाङ जस्तो धेरैजना पीडितहरू हुनुहुन्छ होइन।
हजुर।
अनि के अरे त्यस्तो हुँदाखेरि रश्मि राईले भन्थ्यो कति बुवाको याद गरेको क्या उसले, बिचरा बुवाले किनिदिएको एउटा भेस्ट धरीसम्म उसले चाहिँ मायाको चिनो बोकेको थियो क्या होइन। त्यो भइसकेपछि माया त बराबर लाग्छ होइन, आफ्नो बुवा भइदिएदेखि बस्दिएदेखि आइदिएदेखि बुवा र आमा भनेको, बुवा भनेको चाहिँ कस्तो भने घरको मेन पिल्लर भन्छ नि, खाँबा जस्तै के अरे क्या, बुवाले कामै गर्न नसकोस् होइन, बुवाले कमाएर तिम्रो उपचारै गर्न नसकोस्, तर घरमा बसिदियो भने मात्र पनि त्यो दह्रो, घरको दह्रो त पिल्लरले दह्रो हुन्छ नि।
हजुर। हजुर।
जस्तै यो पुल छ नि, यो पुलमा माथिबाट गाडी कुदिरहेछ, तर यसको उयो पिल्लर छ नि, यो पिल्लर दह्रो हो क्या, यो पिल्लर बसिदियो भने पनि दह्रो लाग्छ अरे क्या आफ्नो बुवा भइदियो भने।
हजुर। हजुर।
अनि त्यस्तो हुँदाखेरि अब रश्मिले त्यस्तो भन्थ्यो, तिमीलाई त्यस्तै गरी तिम्रो बुवा जहाँसुकै जुन अवस्थामा भए पनि आइदिएदेखि बस्दिएदेखि अब घर दह्रो हुन्थ्यो, सबै दह्रो हुन्थ्यो। लास्टमा म यसरी मेडिसिन खानालाई, औषधि खानालाई पैसाको अभाव हुँदैन थियो होला, त्यस्तो भन्ने त्यस्तो लाग्छ लाग्दैन? कहिलेकाहीँ रौँ रौँ लाग्छ लाग्दैन?
कहिले कहिले त लाग्छ
कस्तो लाग्छ?
बाबा आएर बस्थ्यो जस्तो लाग्छ। कमाइदियोस् अलिअलि मलाई दबाई खाने पैसाहरू कमाइदियोस् मम्मीलाई, घर खर्च चलाउने भए पनि भइदियो जस्तो लाग्छ।
अनि केही नभन्दै पनि घरमा आएर छोरी बस यहाँ, तातो पानी ल्याऊ, मलाई चिया बनाइदेऊ भन्ने।
आउँछ नि, कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। आएर मात्रै मैले के गर्नु र?
आउनु नै हुन्न फर्केर, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, आउनु नै हुन्न म।
त्यही त, अब त्यो आइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ लागेको छ है नरु। अनि के अरे जस्तै है मम्मीले मायाको कमी हुन चाहिँ दिनु भएन, बाबा नभए पनि होइन, तर बाबा पनि यत्रो वर्ष तिमीलाई हस्पिटलको बेडमै छोडेर गए पनि आइदिए हुन्थ्यो बस्दिए हुन्थ्यो भन्ने चाहिँ लागेछ
लागिरह।
हो। हो, कस्तो है, कस्तो निर्दयक बुवा हुनुहुन्छ क्या, यत्रो होइन छोरीको उपचार भइसक्यो यत्रो होइन, ऊ चाहिँ यत्रो ठुलो सङ्घर्षबाट देशबाट कर्म दिने बुवा आमाहरूले कविताको उपचार गरेर यत्रो बचाइदिइसक्नु भएको छ, र पनि आफ्नो सन्तानको लागि कति यति निर्दय हुनुहुन्छ क्या होइन।
हजुर,
के भन्छौ यो भिडियो मार्फत बुवालाई कहीँ हेरिराख्नु भएको छ, कसैले भनिदिनु हुन्छ भने छिट्टै आउनुहोस् भन्न चाहन्छु।
फर्केर आउनु भन्छु म। जे जस्तो भए पनि मिलेर बस्नुपर्छ भन्छु म अब।
तर अहिलेसम्म त बुवा कहाँ हुनुहुन्छ बा होइन, यो धरतीमै रहनुहुन्छ बा धरतीभन्दा बाहिर हुनुहुन्छ, हामीलाई त केही थाहा छैन, न तिमीलाई थाहा छ न आमालाई थाहा छ। आँसु सरी बसिरहेको हुनुहुन्छ र उहाँको आफन्त या तपाईँले हेरिराख्नु भएको छ भने पक्कै पनि कविता तामाङको बुवा कविता भए नजिक आउनुहोस्, तपाईँलाई माफी छ, तपाईँको जान परिवार छोरीहरूले माफी दिन्छ। बुवाको नाम के पो थियो?
थाहा छ?
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। लोकबहादुर तामाङ तपाईँ जहाँसुकै भए पनि तपाईँहरूको छोरी, दुई छोरी दुई सन्तानले एकदमै कुरिरहेछ, मिस गरेको छ। हेर्नुहोस्, तपाईँले हिजो छोरीलाई बचाउन सक्नु भएन, छोरीलाई ठुलै रोग लाग्यो, तपाईँले कमाउनु सक्नु भएन, तापनि अहिले कविता तामाङ पुरै उपचार पाएर यतिखेर तपाईँ हामी जस्तै स्वस्थ भइसकेकी छिन्। र कविता तामाङले त्यो मात्र होइन, घर पाएकी छिन्। तपाईँ पनि आएर बस्न सक्नुहुन्छ, घर पाएको छ होइन, र सम्पूर्ण कुरा भएको छ। त्यो हुनाले यी भर्खरका कलिला मुना जस्ता तामा जस्तो छोरीहरूलाई नरुवाउनुहोस्, तपाईँलाई पक्कै पनि आँसु लाग्न सक्छ होइन। यी भविष्यका कर्णधार हुन्, यिनीहरूले पछि केही गर्छन्। स्वदेश विदेशमा पनि कर्म दिने बुवा आमाले सहयोग गरेर कविता तामाङलाई बचाइदिनु भएको छ। पक्कै पनि कविता तामाङले भन्छन्, एक दिन ठुलो मान्छे भएर मेरो पनि गुण तिर्छु, ऋण तिर्छु भन्ने पनि कुरा गर्छिन्।
मैले तपाईँहरूलाई धेरै सम्झेकी छु,
अझै पनि सम्झिन चाहन्छौ होइन?
जिन्दगीभरि सम्झिरहन्छु।
ओके, पक्कै पनि आज कविता तामाङ साँच्चै नै भावुक भइन्, किनभने उसको बुवाको कुरा मैले अलिकति खोतलेँ होइन। र कविता पक्कै पनि अहिलेसम्म कविता तामाङ त्यति भावुक भएर रुएको मैले देखेको थिइनँ। पक्कै पनि आज जस्तै बुवाहरू छोरीसँग हिँडिरहेको हुन्छ, डुलिरहेको हुन्छ, त्यस्तै आफै पनि आफ्नो बुवा भइदिएदेखि बुवा भनेर भन्न पाइन्थ्यो भन्ने कुराले गर्दा ऊ भावुक भइन्। र अर्को कुरा मैले के भने भने तपाईँको घरको गार्जन बुवा भनेको चाहिँ घरको मेन पिल्लर जस्तो हो भनेर मैले त्यो कुराहरूलाई अलिकति जोड्न चाहेको थिएँ। त्यो पक्कै पनि घरको बुवा भनेको जस्तै काम गर्न नसके पनि हरेक रोगले होइन अशक्त भए पनि घरको बुवा आँगन मात्रामा उभियो भने त्यो घरको पिल्लर सोसर हो। र त्यो कुराले आज कविता तामाङको एकदमै भावुक भएर उसलाई चाहिँ उसको मनमा पुग्यो त्यो चोट। र कविता सन्चै हुनुहुन्छ?
सन्चै छु भने नि अहिलेसम्म।
जस्तै कविता होइन, अब अस्ति अब मेडिसन खानलाई पैसा नभएर र तपाईँको फलपमा जान पैसा नभएर ऊ आत्तिँदै उसैले मलाई चाहिँ एसएमएस गरेको थियो होइन।
हजुर
हामीले आएर भिडियो बनाइसकेपछि केही सहयोगी दाताहरूले सहयोग पठाउँछौँ भनेर फोन चाहिँ गर्नुभएको छ, सहयोग आइसकेको छैन होइन।
हजुर हजुर
र अस्ति नै पनि मैले अब पैसा लगाएर पठाइदिएँ, हिजो पनि खोजखाज गरेर लगाएर पठाएर कविता तामाङ आइन्। यति पैसा भएको थिएन भनेर हामी पनि अलिकति हामी त पूर्व पश्चिम जहाँ पनि कुदिरहेको छौँ होइन, हामी टाढा भइदिएको थियो भने के गर्ने सोच थियो तपाईँको?
हजुर। अब के गर्ने सोच्थेँ नि, अब त्यही पैसा पनि अब जहीँ उ गर्दा पनि कतै पनि नहुने भयो, कतै पनि कसै गर्दा नि कसै गर्दा पनि नहुने भयो। अनि अब के गरौँ कसो गरौँ भनेर भने नि मैले पनि। अनि मैले पनि भनेँ अब तपाईँहरू पनि घरमा छ कि छैन, दोकान भयो क्या मलाई। अनि अब कुदिराख्ने मान्छे हिँडिराख्ने, त्यही पनि एकचोटि यहाँ अङ्कल छ कि छैन, अङ्कललाई सोध्न ऋण भए पनि काटेर लगाइदिनुहुन्छ होला।
हजुर हजुर।
अब छँदै छैन, मैले खोजेको 2 दिन 3 दिन भयो खोजेर आएको, नभएपछि मैले के गर्नु। बेच्ने कुरो भए त यसो केही बिक्री सिक्री हुन्थ्यो र बेचेर जाउँ है भन्ने आँट हुन्थ्यो। अब बिक्री गर्ने नि केही छैन आफूसँग, कसरी के गर्ने भनेर। अनि फेरि छ भने अब खोजखाज गरेर लगाइदिनुहुन्छ, छैन भने अब के गर्ने, टाढै छ भने अब के गर्नुपर्छ, अब गर्नैपर्छ भनेर भने नि मैले पनि।
त्यही त, तपाईँले अब अलिकति सोच चाहिँ बनाउनुहुन्छ, हिम्मत चाहिँ हार्नु हुन्न होइन। तर के हुन्छ भने तपाईँको पैसा खोज्दा भेटाइँदैन र छाप्दा छापिँदैन होइन, छाप्न सकिन्न होइन, खोज्दा पनि भेटाइँदैन होइन, हराएको भए पो खोज्नु है। अनि ऊ गर्दा
ऋण मागेको खोज्न त के होइन, ऋण चाहिँ दिन्छ कि भनेर चाहिँ मागेको।
त्यो तर तपाईँलाई ठिक छ, कतिले ऋण माग्नुभयो पत्याएन त हामी पनि यहाँ नजिकै थियौँ, फोन गऱ्यो हामी आयौँ, तर हामी निकै टाढा थियौँ, हामी आइ नसक्ने ठाउँमा थियौँ या हामी सम्पर्कविहीन थियौँ भने त कविताको फलप भएको थिएन भने त कवितालाई त यो महिना त लास्टै गाह्रो हुनेछ। अगाडिको महिनामा तपाईँको ब्लड एटोजिट उसको दबाई चेन्ज गर्नु परेन, त्यही भयो। तर अहिले त ब्लड पातलो भएछ, अब कुनै केही कारणले पातलो हुन्छ होइन, अनि घटबट हुने बेलामा त उसको दबाई त मिलाउनलाई त अब उ गर्नु पर्यो। त्यो त हामीले दबाई मिलाउने आज 5 mg को, भोलि 2.5 mg को, पर्सि 3 mg को खुवाउने होइन होइन।
हजुर
त्यो त अब उहाँ डक्टरले जाँचेपछि फलअपमा जाँचेपछि हुने कुरा हो। अनि तपाईँ डक्टरको ठाउँसम्म पैसाको कारणले जान सक्नु भएको थिएन भने त कविताको ज्यान त फेरि पनि खतरामा आउन सक्थ्यो नि त, होइन?
त्यही हो।
त्यसको लागि चाहिँ के सोच्नु भएको थियो तपाईँले?
अब भनेको अब म के सोध्छु, अब यत्रोसम्म त अब अहिले त यसरी पत्याएन, कसैले ऋण पत्याएन भनेपछि त अन्त मलाई त झन् सधैँभरि जुनीभरि भनौँ न कसैले ऋण नपत्याउने रहेछ नि त। अब मलाई पनि भन्छ, कुनै कुनैले भन्छ अब यत्रो मिडिया लगाएको छ, तैँले मिडिया लगाएको पनि छ, पैसा उहाँहरूसँग छ, हामीलाई किन माग्छ, हामीसँग के छ र भन्ने पनि मलाई आयो कि मलाई त्यसपछि जवाफ दिएँ क्या मैले।
ए त्यस्तो पनि आयो?
अनि मैले भने अब छैन होला, अब यत्रो दुई दुईचोटि उपचार गऱ्यो, एकचोटि उपचार गरेको भए त त्यस्तै 1-2 लाख हुन्थ्यो होला, दुईचोटि उपचार गर्दै घर बनाइदिनु भएको छ, त्यसमा छैन भने। अनि एक वर्षसम्म उहाँहरू उपचार गर्छ, किन पैसा मागिन, तँलाई कसले पत्याउँछ र, तँलाई पत्याउने कोही छैन, त संसारमा गएर पैसा ऋण माग, तँलाई 10,000 20,000को त कुरै नगर, तँलाई 5 रुपियाँसम्म पनि दिँदैन भन्यो क्या मलाई एउटा मान्छेले। तर नाम चाहिँ म बताउँदिनँ, किन बताइहाल्नु भनेर। अब कुनै दिन त्यस्तै आपत पऱ्यो भने त्यो मान्छेको नाम पनि बताउँछु म। सायद त्यो मान्छे मसँग नि कुनै दिन आउँछ होला माग्नुलाई, त्यतिखेर म भन्छु भन्ने सोच छ मलाई। त्यतिसम्म भन्यो क्या मलाई पैसा ऋण माग्दाखेरि। मैले सिधैमा मागेको होइन, मैले अहिले यो अवस्था छ, अहिले कमाउनु सकेको छैन होइन, यतिखेर चाहिँ ऋण दिनु म केही दिन त म पनि जाला नि होइन, म पनि केही गर्नुपर्छ। सधैँभरि मैले घर बसेर घरकै व्यवहारले मात्रै त मलाई पुग्दैन। यसो अब छोरीहरू पनि यतै आएर यतै बसिराख्यो भने मै पनि काहीँ यसो काम गर्नु जाउँला बाहिर नै होइन, धेर पनि जाएँ। मलाई महिनाको 10,000 भयो भने मलाई यसलाई त्यो दबाई खुवाउनु र चेक गर्नु लानु पाएँ भने मलाई त्यही ढुक्क हुन्छ क्या। खानु लाउनु जहाँसुकै जाओस् होइन, एक छाक खाएर भए पनि बस्ने चाहना छ क्या मलाई, त्यही सोच छ मेरो।
एकदमै पक्कै पनि उहाँको सोच राम्रो हो। तर केही व्यक्तिहरूले के भन्नुहुँदो रहेछ भने मिडियासँग पैसा छ, मिडियासँग गर्नु। हामीले प्रत्येक भिडियोमा हामीले राखेको छौँ, हामीले अपडेट राखेको छौँ, उहाँको कति खर्च कति विवरणहरू हामीले राखेको छौँ। र हामीसँग भएको भए त कविता तामाङको उपचारको लागि र उहाँहरूको केही गर्नको लागि हामी कहिले पनि उ गर्दैनौँ। यो तिनजुरे टिममा श्यामबहादुर भुजेल र दिपिका बहिनी पक्कै पनि समाज सेवाको लागि मात्र लागेको। अहिलेसम्म तपाईँहरूले भिडियो हेर्नु भएको छ, हाम्रो च्यानल भनेको मनिटाइज अहिलेसम्म पनि भएको छैन होइन, मनिटाइज भए पनि त्यसको हरेक कुराहरू प्रक्रिया पुगेको छैन। र कतिपय साथीहरूले के होइन, मेरो टिकटकमा श्यामबहादुर भुजेल टिकटकमा एउटा 5 लाख के भनेछ भने अब त्यहाँ 5 लाख पछि त डलरै डलर कमिएछ भनेछ क्या। मान्छे त हावाको पछाडि त लाग्न सकिन्न नि त। अनि कसले त्यो सुनाइदिएछ, अनि अनुको आफन्तहरू पर्ने, काकाहरू पर्ने होइन, बडाबाउ के के पर्नेहरू त ए यति आएछ उति आएछ यस्तो भएछ अरे भनेर भनेछ। हेर्नुहोस् है, नेपालमा टिकटकको भिख मागेर यसरी गिफ्ट माग्यो भने मात्र आउने। हामी गिफ्ट पनि माग्दैनौँ, केही पनि माग्दैनौँ। हामी समाज सेवामा समाजमा भएका विकृति घटना यस्तै यस्तै समाजको काम मात्र गर्छौँ है। र पक्कै पनि दर्शकबिन हामीसँग भएको कुरा छर्लङ्गै हुन्छ, हामी सबै अपडेट राखि नै राख्छौँ, त्यो भ्रममा नपर्नुहोस् पनि। र हामीसँग भएको मात्र होइन, मसँग गोजीमा भएको पनि दिन जानेको छु मैले। अरू साथीहरूले के गर्छन् म जान्दिनँ, मैले भएको अगाडिको फलपमा पनि मैले पैसा पठाएर गरेको, अहिलेको फलपमा पनि मैले खोजेर पठाएको होइन। म त्यति मात्र जान्दछु, अरू जस्तो म होइन पनि। र यो जानकारी पनि हजुरहरूमाझ राखेँ मैले।